प्रश्न नम्बर 37। मानदेवका सम्बन्धमा तल दिएका भनाइहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस्। 1. उनले विक्रम सम्वत 521 देखि 562 सम्म नेपालको राजा भएका थिए। 2. यिनी नेपालका प्रथम प्रमाणिक राजा हुन्। तपाईको अप्सन रहेको छ ए 1 मात्र ठिक, बी 2 मात्र ठिक, सी दुवै ठिक, डी दुवै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन सी दुवै ठिक। प्रश्न नम्बर 38। श्वेत विनायक जात्रा कसले चलाएका हुन्? तपाईको अप्सन रहेको छ A Jayasthiti Malla, B Yaksha Malla, C Pratap Malla, D Mahendra Malla. यसको सही उत्तर रहेको छ अप्सन डी महेन्द्र मल्ल। प्रश्न नम्बर 39। तल दिएको कुन कुन जोडा सही छन्? 1. माता तीर्थ औसी, वैशाख कृष्ण औसी। 2. ऋषि तर्पणी, श्रावण शुक्ल पूर्णिमा। 3. घोडे जात्रा, चैत्र कृष्ण औसी। 4. चण्डी पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा। तपाईको अप्सन रहेको छ ए 1 र 3 मात्र, बी 2 र 4 मात्र, सी 1, 2 र 3 मात्र, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 40। किराँत वंशले युद्धमा पराजित गरी महेशपाल वंशबाट शासन आफ्नो हातमा लिएको घटना कतिौं शताब्दीको घटना हो? तपाईको अप्सन रहेको छ ए चौथो शताब्दी, बी पाँचौं शताब्दी, सी छैठौं शताब्दी, डी सातौं शताब्दी। यसको सही उत्तर रहेको छ अप्सन सी छैठौं शताब्दी। प्रश्न नम्बर 41। नेपालेश्वर उपाधि धारण गर्ने मल्ल राजा को हुन्? तपाईको अप्सन रहेको छ A Srinivas Malla, B Yaksha Malla, C Pratap Malla, D Mahendra Malla. यसको सही उत्तर रहेको छ अप्सन ए श्रीनिवास मल्ल। प्रश्न नम्बर 42। नेपालमा मुसलमानहरूको प्रवेश कुन राजाका पालादेखि भएको थियो? तपाईको अप्सन रहेको छ A Ran Malla, B Jayaprakash Malla, C Bhupatindra Malla, D Ratna Malla. यसको सही उत्तर रहेको छ अप्सन डी रत्न मल्ल। प्रश्न नम्बर 43। तल दिएका भनाइहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस्। 1. राणाकालमा सर्वोच्च न्यायालयका रूपमा बिन्तीपत्र निक्सारी अण्डाले काम गर्थ्यो। 2. राणाकालमा सुन चाँदी आभूषण सम्बन्धी कार्य कण्डेल चोकले गर्थ्यो। तपाईको अप्सन रहेको छ ए 1 मात्र बेठिक, बी 2 मात्र बेठिक, सी दुवै ठिक, डी दुवै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन सी दुवै ठिक। प्रश्न नम्बर 44। नेपालको प्रथम राजदरबार कुन हो? तपाईको अप्सन रहेको छ A Mangrih, B Bhadradibas, C Kailashkut Bhawan, D Bagh Darbar. यसको सही उत्तर रहेको छ अप्सन ए मानगृह। प्रश्न नम्बर 45। कनक सिंह र बमबहादुर कुन पर्वसँग सम्बन्धित छन्? तपाईको अप्सन रहेको छ ए भण्डारखात पर्व, बी अलौ पर्व, सी कोत पर्व, डी मकै पर्व। यसको सही उत्तर रहेको छ अप्सन बी अलौ पर्व। प्रश्न नम्बर 46। कुन लिच्छवी राजाको शासनकाललाई लिच्छवीकालीन स्वर्णयुग भनेर चिनिन्छ? तपाईको अप्सन रहेको छ A Basantdev, B Amshuvarma, C Narendradev, D Mandev. यसको सही उत्तर रहेको छ अप्सन बी अंशुवर्मा। प्रश्न नम्बर 47। प्युठान राज्यका अन्तिम राजा को हुन्? तपाईको अप्सन रहेको छ A Harkumar Dutt Sen, B Motichandra, C Kriti Bam, D Suryaman Shah. यसको सही उत्तर रहेको छ अप्सन बी मोतीचन्द्र। प्रश्न नम्बर 48। लिच्छवीकालीन करका सम्बन्धमा तलको कुन जोडा मिलेको छैन? तपाईको अप्सन रहेको छ ए भोग कर, पशुपालनमा लगाइने कर, बी भाग कर, कृषि उत्पादनमा लगाइने कर। सी तैल कर, कपडामा लगाइने कर। डी आपड कर, पसलमा लगाइने कर। यसको सही उत्तर रहेको छ अप्सन सी तैल कर, कपडामा लगाइने कर।